छोपो बन्छ।
मिडियाले छोपेर अप्ठ्यारो बनाउनु हो नि हामीलाई।
किन निस्किनु तपाईँलाई मिडियाले फेरि हेरे।
म सबैलाई आग्रह गर्न चाहन्छु, विगत 3 वर्ष अगाडि हामीले कल्पना गरेको र हामीले यो पार्टी कार्यालयको भव्यतामा अझ बढी सुन्दरताहरू थप्ने
अग्लो मान्छेहरूलाई त सजिलो त।
सबैले ताली बजाएर
बाजेहरू।
फेरि पनि सबैलाई ताली बजाएर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजिरहेको छैन, फेरि पनि म आग्रह गर्न चाहन्छु। नेता त्रयको प्रतिमामा माल्यार्पण भइरहेको छ। म फेरि पनि ताली बजाएर गरिदिन, फुल अर्पण गरिदिनका लागि नेता त्रयको तस्बिरमा स्ट्याचुमा माल्यार्पण गरिदिन लागि अनुरोध गर्न चाहन्छु। पार्टी अध्यक्ष बन्नुको काठमाडौँ र फ्लाइट पुगिसकेको छ। हाम्रो कार्यक्रम अत्यन्तै संक्षिप्त हुनेछ। यति भन्दै पार्टी नेता त्रयको तस्बिरमा माल्यार्पणको कार्यक्रम चलिरहेको छ। म कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। सबै कुरालाई अलिक फराकिलो दायरामा बसिदिनका लागि फेरि पनि आग्रह गर्न चाहन्छु र पत्रकार साथीहरूलाई अलिक सहज बनाइदिनका लागि उहाँहरूलाई पत्रकार साथीहरूलाई अलिक सहज, पत्रकार साथीहरूलाई सबैले अलिक सहज बनाइदिनका लागि उहाँको फोटोग्राफीलाई सहज बनाइदिनका लागि सबैलाई अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा भन्न चाहन्न, मैले अघि पनि भनिसकेको छु, हामीले 3 वर्ष यताबाट हाम्रो पार्टी कार्यालयको परिसरमा नेता त्रयको
80 वर्षको राजनीतिलाई नेपालमा सर्वाधिक प्रभावित गर्ने व्यक्तित्वहरूमध्ये पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीको प्रतिमा पार्टी कार्यालयको प्राङ्गणमा भन्दा पनि पार्टी कार्यालयकै हाताभित्र मात्रै होइन कि कार्यालयभित्र नै जस्तो गरेर स्थापना गरिएको छ। यो धेरै खुसीको कुरा हो। यस कार्यका लागि म जिल्ला कमिटीलाई, यो जिल्ला कमिटीले गरेको होइन, जिल्ला कमिटीलाई धन्यवाद भन्न चाहन्छु। यो पार्टी कार्यालयको सौन्दर्यकरण होइन, यो पार्टी कार्यालयको इतिहासलाई सम्मान गर्ने, कदर गर्ने र हाम्रो गौरव माथि उठाउने विषयसँग सम्बन्धित छ। वास्तवमा हाम्रो आन्दोलन, नेपाली समाजको परिवर्तनको आधुनिक आन्दोलन, त्यसमा केही व्यक्तिहरूको असाधारण भूमिका रहेको छ। 97 सालका शहीदहरू र ती शहीदहरूमध्ये पनि कतिपयले युगान्तकारी दृष्टिकोण दिनुभएको छ र परिवर्तनका लागि साँच्चै ठुलो योगदान गर्नुभएको छ। शहीद नभइसकेका त्यहाँ तत्कालीन परिस्थितिको कारणले जीवित रहेका टङ्कप्रसाद आचार्य जस्ता, रामहरि शर्मा जस्ता, गणेशमान सिंह जस्ता, व्यक्तिहरू जो संयोगले बस्नुभयो, उहाँहरूको पनि नेपालको राजनीतिक आन्दोलनमा धेरै ठुलो इतिहास छ। गङ्गालालका माइला भाइ पुष्पलाल, उहाँले नेपालको राजनीतिलाई ठिक दिशामा, नेपालको भौगोलिक अवस्थालाई हेरेर, नेपालको राजनीतिलाई हेरेर, नेपालको अर्थतन्त्रलाई हेरेर, नेपालको समाजलाई हेरेर, नेपालको संस्कृतिलाई हेरेर यसलाई कसरी अगाडि बढाउनु पर्छ भनेर पुष्पलालले एउटा नयाँ पार्टीको स्थापना गर्नुभयो। त्यसबेला पार्टीहरू स्थापना हुँदै गर्ने समय थियो र पुष्पलालले सर्वाधिक वैज्ञानिक विचार बोकेको व्यवस्थित यस्तो पार्टी जो एउटा भिजनरी पार्टी थियो त्यसको स्थापना गर्नुभयो पुष्पलाल। मनमोहन अधिकारीले नेपालमा उद्योगहरू स्थापनापछि जुन पुँजीपति वर्ग र मजदुर वर्गको अभ्युदय भएको थियो, त्यसले मजदुरहरूमाथि जुन शोषण गरेको थियो त्यसका विरुद्ध मजदुर आन्दोलन यही विराटनगर मेल्स एरियामा यहीँ गर्नुभएको थियो मजदुर आन्दोलन। र त्यसपछि पनि उहाँले पुष्पलाल पछि महासचिव भएर चलाउनु भयो केही वर्ष, र पछि पनि देशको पहिलो निर्वाचित कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएर नयाँ बाटोमा, वास्तवमा समाजवादी बाटो भनेको के हो त्यो कुरा मनमोहनले बताउनु। सामाजिक सुरक्षाको सम्बन्धमा के कस्तो गर्नुपर्छ, विकासको सन्दर्भमा कस्तो धारणा लिनुपर्छ, सुशासनको सन्दर्भमा कस्तो धारणा लिनुपर्छ आदि विषयहरू मनमोहनले अगाडि सार्नु। र मदन भण्डारीले सर्वथा नेपालीपनमा नेपालको सभ्यता, संस्कृति, इतिहास, हाम्रो समाज, हाम्रो अवस्था, हाम्रो मानसिकता, हाम्रो चिन्तन शैली र अन्तर्राष्ट्रिय परिस्थिति, त्यसले विकास गरेका केही जटिलता समेतलाई ध्यानमा राखेर उहाँले जनताको बहुदलीय जनवाद भन्ने, वर्गीय हिसाबले जनताको, स्वरूपको हिसाबले बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, यसरी वर्ग चरित्र, राजनीतिक प्रणालीको सार र स्वरूप, समाजवाद वास्तवमा न्यायपूर्ण व्यवस्था हो, न्यायका निम्तिको व्यवस्था हो, समानताका निम्तिको व्यवस्था हो, समाजवाद राष्ट्रको रक्षाका निम्ति हो। यी सबै कुराहरू समेटेर जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रस्ताव, यी सबै कुराहरूलाई समेटेर आज हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर त्यसलाई साकार पार्न अगाडि बढिरहेका छौँ र अझ यसलाई सफलतापूर्वक अगाडि बढाउने कुरामा अगाडि लागिरहेका छौँ। यति बेला हामीले हाम्रा अग्रजहरूको योगदान भुल्न हुन्न, हाम्रा शहीदहरूको बलिदान भुल्न हुन्न, हामीभन्दा अगाडिका हाम्रा सहयोद्धा र हामीभन्दा पछिका जेनेरेसनले पनि जुन त्याग, तपस्या, बलिदान गरिरहनु भएको छ, दुःख कष्ट गरेर यो आन्दोलन निर्माण गर्नुभएको छ, त्यो पनि बिर्सनु हुन्न। र देशलाई अब कसैले रोक्न छेक्न नसक्ने गरी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नुपर्दछ, जसले गर्दा हाम्रा निर्णय निर्बाध हामी गर्न सकौँ र देशको विकासको गतिलाई, अग्रगमनलाई अगाडि बढाउन सकौँ। आज यी आवश्यकता हुन् हाम्रा अगाडिका। त्यसका लागि नेकपा एमाले नै त्यो राष्ट्रिय शक्ति हो जसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न सकिन्छ र गर्नुपर्छ। हामी आज पार्टीलाई एकताबद्ध विचारमा सही बनाएका छौँ, पार्टीलाई एकताबद्ध बनाउँदै गएका छौँ र अनुशासित बनाउँदै गएका छौँ, क्रियाशील बनाउँदै गएका छौँ र योजनाबद्ध ढङ्गले काम गर्ने पार्टीको रूपमा विकास गर्दै गएका छौँ। इतिहासमा कहिल्यैभन्दा बढी सङ्गठित ढङ्गले, विचारमा स्पष्टताका ढङ्गले, स्पष्टताका साथ आन्दोलनमा कुनै अलमल नगरिकन अहिले पार्टी अगाडि बढेको छ। यो यस कुराको योगदान, यसको जस यहाँ स्थापना गरेका प्रतिमा जसको स्थापना गरेका छौँ हामीले, पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारी, उहाँहरूको योगदान, दृढता, निरन्तरता जस्ता कुराहरूले यो स्थिति सिर्जना गरेको हो। त्यसमा हामी सबै त लागेकै छौँ। हामी सबै नलाग्दा त हुँदैन थियो, हामी लाग्नै पर्थ्यो, हामी लागेका छौँ र यो स्थिति बनाएको छ। यसलाई अगाडि बढाएर लिएर जानुपर्नेछ। अब धेरै समय हामीसँग रहेन, प्लेन ल्यान्ड गर्ने बेला भयो, हामी दौडेर पुग्दा पुग्दै उड्ने बेला भइसक्छ। त्यसकारण यो राम्रो काम गर्नुभएको छ, म जिल्ला कमिटीलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएको छ सबै अतिथि महानुभावहरू, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ सहभागी सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीलाई पनि यो अवसर मिल्यो, खुसी व्यक्त गर्न चाहन्छु र सबैमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र हामी यहाँबाट प्रस्थान पनि हुन्छौँ। धन्यवाद।
राईज्यूलाई म यहाँ आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनलाई अनुरोध गर्न चाहन्छु।